ए भाइ, को हो भाइ? ढोका खुल्लै छ भाइ, भित्र भाइ। भाइ ढोका बन्द गर्नु।
हेलो दाजु, नमस्कार।
ए नमस्कार भाइ। हो हाम्रो सरदार भाइ धेरै दिनमा आयो, कहाँबाट आयो मेरो रुममा आज? तेरिको बस
ए धेरै टेन्सनमा छौँ दाजु, आज 2-4 दिनदेखि म धेरै टेन्सनमा छौँ के।
तिमी जहिले टेन्सनमै हुन्छौ यार।
अब के गर्ने दाजु, मेरो फुपूको छोरोले उहाँ पुलिसले मलेसियामा समातिसकेछ। 3-4 दिनदेखि एकदम धेरै टेन्सनमा छौँ म।
पुलिसले समायो अरे।
पुलिसले समातिसक्यो, अब के गर्ने दाजु, त्यही टेन्सनको कारण दाइको भेट्न आयो। समस्याको समाधान हुन्छ कि हुँदैन, त्यही भएर दाइको भेट्न आएको म। के गर्ने त,
तिम्रो फुपूको छोरा आएको कहिले हो मलेसियामा?
आएको फुपूको छोरोको 3 वर्ष भइसक्यो। फुपूको छोरोको 3 वर्ष भइसक्यो। अनि त्यो नेपाल मेन पावरले पठाएको जुन कम्पनीमा, त्यो कम्पनीमा गएन, अर्को कम्पनीमा गयो।
ए अर्को कम्पनी पठाइदिएछ उसलाई?
अर्को कम्पनीमा, जुन कम्पनीले भनेको थियो त्यो कम्पनीमा होइन, अर्को कम्पनीमा पठाइदिएको छ।
भएन।
अनि त्यहाँ गएपछि उसले कतिले 531 रुपियाँ बेसी पाउँथ्यो। अनि घरबाट उसले 1.5 लाख रुपियाँ ऋण काटेर आएको थियो। अनि 1.5 लाखको त अब 4 रुपियाँ सेक्राले लिएको थियो। उसले अब विवाहित भएको केटा मान्छे थियो, अब उसले धेरै टेन्सन भएको थियो। यो 1.5 लाख ऋण उठाएर आयो, 4 रुपियाँ सेक्रा लिएर आयो। यो मलेसियामा अब जुन कम्पनीको नाम भनेको थियो मेन पावर, नेपाल मेन पावरले, त्यो कम्पनी पाएन, त्यो बेसिक पनि पाएन। अनि त्यही भएर ऊ दुखित भएर कम्पनी छोडेर अर्को कम्पनीतिर लागिहाल्यो। लागेपछि यहाँ बताङ बिर्जु टाइममा म भाइ हो, म दाइ हो, ऊ भाइ हो, भेट्न आएको। तर उसले त कम्पनी छोडेर भागेको थियो। तर यहाँ मलाई भेट गरेर पनि मलाई भनेन,
ए भाइको भनेन तिमीलाई?
भनेन कि दाजु म भागेर आयो। अनि भागे, जब भागिसकेपछि लास्टमा जुन कम्पनीमा थियो त्यो कम्पनीको उसकै साथीको नम्बर थियो मलाई। त्यो कम्पनीमा अब कल गर्दाखेरि त खोइ जितेन्द्र खोइ त छैन, ऊ त भागिसक्यो कम्पनी छोडेर।
भन्नु उसको साथीले तिमीलाई भन्यो?
उसकै साथी जितेन्द्रको साथीले भन्यो मलाई।
भन्यो भन्यो भन्यो।
अनि त खोइ त अब कहाँ भागेको छ, कुन कम्पनीमा, खोइ त अब उसले उसको साथीले मलाई भन्यो, मलाई पनि थाहा छैन त्यो अब कुन कम्पनीमा गयो थाहा छैन, कन्ट्याक्ट पनि गरेन।
थाहा छैन, फोन कन्ट्याक्ट पनि गरेन।
अनि त्यसपछि अब हुँदा हुँदै घर कल गर्दाखेरि फुपूले पनि भन्दाखेरि मेरो छोरोलाई खोज कहाँ छ मलेसियामा, कुन ठाउँमा छ, कुन कम्पनीमा छ कि कता छ खोज। त्यसपछि म उसको खोज्न तलास्नको लागि मलेसियामा धेरै ठाउँमा गयो, धेरै जेलमा गयो। सबभन्दा पहिला नेपाल अति मलेसिया जोहर बारू 8 लाइन सेन्टर जेलमा गएको म उसलाई खोज्न। किन सेन्टर जेल भनेको मलेसियाको सबभन्दा ठुलो हो। जति जेलर हुन्छ सबैको उहाँ फोटो हुन्छ टाँसेको। मलेसियाको जेलरको भित्र गएपछि सोधपुछ गएपछि उसले सबै देखाउँछ कि कुन मान्छे हो तेरो।
देखाउँछ।
तर उहाँ त फोटो देखाउँदाखेरि त चिन्न त चिनिहाल्यो, तर उहाँको जेलरले भनेको म यो मान्छेको अर्को ठाउँमा पठाइदियो। अनि त्यहाँपछि म पुलिसलाई भनेको अब किन पठायो, यो मेरो भाइ हो, कम्पनी छोडेर यत्रो दुखित परेर आएको, अनि नेपाल मेन पावरले भनेको कुरो यहाँ भएन मलेसियामा, त्यही भएर पैसाको लोभ लालचमा अर्को कम्पनीमा पसेको गयो।
गयो।
अनि पुलिसले समातिहाल्यो। पुलिसले मलाई अतापता दियो। त्यो पेनाङ कोर्टमा सेन्टर आइटमिट सेन्टर जेलमा एड्रेस दियो, त्यहाँ पनि म गयो। त्यहाँबाट गएपछि त्यो त पुलिसले भन्यो मलाई त अगाडि आयो भने यहीँ भेटिहाल्थ्यो।
भेटिहाल्थ्यो।
तर म फेरि उहाँबाट पुलिसले भन्यो अर्को जेलमा पठाइदिएछ, त्यहाँको एड्रेस दियो पुलिसले मलाई के केलमा, केल आइटिएल, Kuala Lumpur ITL centre 8 jail, त्यसमा गएर सञ्चार गरौँ, सम्पर्क गरौँ।
कोलालमपुर सहरमा।
त्यहाँबाट आएर म सम्पर्क गरेको दाइ, तर त्यहाँ पनि मलाई भेट भएन। त्यसपछि म अस्थगित भएर टेन्सन भएर म आफ्नो रुममा बसिराखेको, ड्युटी गर्दै दुखित पीडित भएको मान्छे म के अब कोसँग के बोल्ने, नबोलचाल गरेर आफ्नो ड्युटी खुरुखुरु गरियो। त्यसपछि एक दिन भाइले ऊ आफ्नो घर फोन गरेको,
अथवा तिमीले भन्छ तिम्रो भाइ त जेल परेको थियो, त कसरी उसले जेलबाट फोन गरेको?
सुन्नु न, त भाइले एक दिन अचानक घर फोन गरेको, अनि भाइको घरमा मेरो नम्बर थियो, अनि ऊ आफ्नो दिदीसँग मेरो नम्बर माग्यो। दिदी यो नामको दाइ आएछ मलेसिया, तर मसँग नम्बर छैन, नम्बर पनि छ भने मलाई मोबाइल पनि सँगमा छैन। 600को मोबाइल थियो, त्यो पनि पुलिसले ल्याइहाल्यो। 1100 रिङ्गेट थियो मलेसिया रिङ्गेट, त्यो पनि पुलिसले ल्याइहाल्यो। म अहिले धेरै पीडितमा छु, तर त्यो दाइको मलाई नम्बर दिनु। मेरो बहिनीले उसलाई नम्बर दियो, ल यो नम्बरमा त कल गर, 24 घन्टामा जुसुकै टाइममा त कल गर, तँलाई भेटिहाल्छ तेरो दाइले। अनि त्यसपछि ऊ नम्बर लिएर ऊ ढुक्क भयो। जेलमा पुलिसको बिचमा अब कुरो गर्दा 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 मिलाउँदा मिलाउँदा मिलेपछि पुलिसले उसलाई रिस्ता जोडेर उसलाई मोबाइल दियो।
ए, पुलिसले सङ्घात राम्रो भएपछि अनि पुलिसले मोबाइल फोन गर्न दिएछ उसलाई है?
मोबाइल दिएको। ल भाइ तेरो मान्छे मलेसियामा कहाँ छ, त कल गर। अनि उसले कल गरेको, उसले कल गरेपछि म फोन उठायो, भाइ कुन ठाउँमा हो, कहाँ हो? उसले मलाई ठाउँ बतायो। अनि ठाउँ बताउन बित्तिकै म उसको पहिला सर्वप्रथम पहिला पिल्ला नम्बर खोजेको। त जेलर भइस मलाई पिल्ला नम्बर they, तेरो ठाउँ साउको मलाई मतलब छैन, त पिल्ला नम्बर they. भाइले मलाई पिल्ला नम्बर दियो। भाइले मलाई पिल्ला नम्बर दिएर म प्लान 5 मा पिआई इन्सपेक्टर हो, तर मलाई सुपरभाइजर छ, तामिल सुपरभाइजर छ, उनीहरूको अपन दुखित र पीडितको कुरो सुनाएर उनीहरूलाई म दिएपछि उसले मलाई साथ दियो। त्यसपछि उसले पिला नम्बर दिएर एसएमएस गरेर मलेसियामा कुन सेन्टर जेलमा छ त्यो सेन्टर जेलको सबै अत्तापत्ता दियो मलाई।
तिमीले आफ्नो सुपरभाइजरलाई गएर भनेको थियो कम्पनीभित्र?
कम्पनीभित्र।
उसले आफै आफ्नै हिसाबले पत्ता लगायो उसले।
पत्ता लगाएर मलाई सबै एड्रेस दियो, यो यो ठाउँमा छ, यो यो सेन्टर जेलमा छ तेरो भाइ। त्यसपछि पुरै एड्रेस पाएपछि म प्लान 4 को सुपरभाइजर तामिल छ, त्योसँग म सम्पर्क गरियो, किनकि उसको भाइ इन्सपेक्टर छ त्यो जेलमा।
ए, उसको आफ्नो मान्छे रहेछ त्यहाँ। अच्छा अच्छा अच्छा।
त्यो काले सुपरभाइजरको भाइ इन्सपेक्टर हो त्यो जेलमा। अनि म नम्बर दिएपछि उसले पत्ता लगायो यो मान्छे छ कि छैन। उसको भाइलाई भन्यो छ।
छ।
त छ भने मेरो एउटा नेपाली दाजुभाइ छ, उसले मसँग सम्पर्क गरेको छ, म लिएर आउँछु फलानु दिन। त्यो दिन म लिएर गयो। गएपछि सुपरभाइजर म गएपछि धेरै राम्रो भयो। तर उहाँ गएपछि सर्वप्रथम पासपोर्टको फोटोकपी देखाएपछि पुलिसलाई उसले कुरो मानेन, किनकि त नक्कली पनि ल्याउन सक्छ न नक्कली पनि ल्याउन सक्छ। पुलिसले मलाई भन्यो, मेरो सुपरभाइजरले डाइरेक्टै कुरो भन्यो, तँलाई पासपोर्ट चाहिन्छ भने ल पासपोर्ट दिन्छु म। मेरो सुपरभाइजरले खुरुकै मेरो पासपोर्ट निकालेर दियो पुलिसलाई, देखाइदियो।
देखाइदियो।
त्यसपछि मलाई भित्र गरियो। भित्र गरेपछि उसले भन्यो मलाई तेरो मान्छे छ जेलर, त्यो नम्बर लिया, जेलर नम्बर। म जेलर नम्बर दियो। उसले जेलर नम्बर दिएपछि उसले एसएमएस गरेपछि नाम आयो जितेन्द्र।
जितेन्द्र।
जितेन्द्र नाम आयो। ल ठिक छ, तेरो जितेन्द्र नाम आयो। एकछिन मलाई वेट गर्न भनेको, म उहाँ कुरिराखेको, पर्खिराखेको थियो। त्यसपछि आधी घन्टापछि मलाई भेट्न लगेको।
भित्र लग्यो तिमीलाई?
जेलभित्र लगेको, जहाँ राखेको थियो।
त तिम्रो साथमा पुलिस पनि सँगै गएको थियो?
सँगै पुलिस पनि सँगै गएको थियो एउटा सँगै। मसँग मोबाइल थियो, पर्स थियो, पैसा थियो, सबै सामान थियो। तर सब
पर्स, तिम्रो पर्स मोबाइल त पुलिसले लगेन, झिकेन नि? झिकेन, त्यो चाहिँ राखिदियो एकछिन।
उहाँ भनेको पुलिसले त पर्स मोबाइल जुसुकै सामान ल्याएछ यहाँ राख, राख्न लगाएको।
यहाँ राख्न लगायो।
अनि त्यहाँ गएर म भाइलाई काँधामा काँधा जुटेर दुई दाजुभाइ मिल्यो, रुयो, धेरै रुयो। हामी दुई दाजुभाइ हातमा, भाइको हातमा हतकडी लागेको थियो।
हतकडी खोलेको थिएन जेलभित्र? हतकडी लगाए भाइ, जेलभित्र पनि हतकडी लगाएर लिएर गएको थियो।
जेलभित्र पनि हतकडी लगाएको थियो। अनि जेलभित्र हतकडी लगाएको थियो। म त नुकाएर त्यो पर्स मोबाइल सबै त पुलिसले त्यही चेक पोस्टमा मलाई लिइहाल्यो। तर 100 रिङ्गेट मलेसिया रिङ्गेट म नुकाएको थियो भाइ।
100 रिङ्गेट।
100 रिङ्गेट म नुकाएको थियो म भाइको लागि। त भाइको लागि नुकाएको थियो। अनि त्यसपछि म त्यो निकालेर भाइलाई चुप्प लागेर म भाइलाई हातमा थमाइदियो। मलाई 15 मिनटको टाइम मात्रै दिएको थियो। 15 मिनटसम्म त भेट गर्न सक्छ, त्योभन्दा बढी गर्न सक्दैन।
अन्त 15 मिनटको टाइममा चाहिँ तिमीले चाहिँ भाइसँग कुरा गर्दाखेरि त्यो 100 नोट तिमीले कसरी दियौ त भाइलाई?
भाइलाई म काँधामा काँधा जुटेर दुई दाजुभाइ मिलेर अनि हात त्यो यहाँ कम्मरमा राखेर पैसा निकालेर अनि भाइलाई दियो, ल भाइ यो त राख, भोलि पर्सि तेरो काम आउँछ, यता फेरि अब कहिले छोडिन्छ कहिले छोड्दैन, म आएको छौँ, तब अब त चिन्ता नगर, अब त जसरी भयो भने तँलाई म यहाँबाट मलेसियाको जेलबाट म घर पठाउँछु अनि भाइलाई भन्यो। अनि त्यसपछि मेरो टाइम सिधिहाल्यो।
सुध्यो।
पुलिसले मलाई त्यहाँबाट ल्याइहाल्यो, यता पोस्टमा अफिसमा ल्याइहाल्यो। अफिसमा ल्याएपछि म कुरा उपचारण गरियो, मेरो भाइले यति दिनदेखि जेलमा छ, म अहिले सबै समस्याको समाधान गर्न आएको हो यहाँ। अनि पुलिसले भन्यो त के के समस्याको समाधान गर्न आएको? मेरो भाइ जेलमा छ, अहिले नै म भेट्यो, म अहिले नै पैसा दिन्छु, मेरो भाइको अहिले नै टिकट काटेर मलाई अहिले नै कि अथवा भोलि नै मलाई घर पठाइदियो।
चाहिँ घर पठाइदिए।
त्यसपछि मलेसिया पुलिस प्रशासनले मलाई भन्यो तेरो कुरो भनेको कुरो हुँदैन यहाँ, किनकि हामी पनि एउटा मलेसियाको कर्मचारी हो, म पनि अर्काको शासनमा हो, तर तेरो एउटा कम्ती छ। त के कम्ती छ मलाई भन्नुहोस्। तेरो जुन मेन पावरले मलेसियाबाट नेपालबाट पठाएको त्यो मेन पावरले त जानकारी गर, त्यहाँ जानकारी गर कि मेरो भाइले यो जेलमा छ, तर उसको डकुमेन्ट कहाँ छ त्यो पत्ता लगाएर मेरो भाइलाई तुरुन्तै यो जेलमा डकुमेन्ट पठाइदिए, म यहाँ टिकटको लागि पैसा छोडेर म जान्छु अहिले रुमतिर। र म पुलिसले भन्यो मलाई नम्बर दियो नेपालको मेन पावरको, मेन पावरमा पनि कल गरेको, डकुमेन्ट उहाँबाट पठाइदिनु। अनि उसले भन्यो ल म भोलि जान्छु नेपाल एमपिसीमा, त्यहाँ गएर म कुरो गर्छु, जसरी भयो भने सोमबारको दिन त्यो डकुमेन्ट तेरो भाइको पुगिहाल्छ जेलमा। अनि त्यसपछि म कुरो गरेर अनि भनेर अनि सबै नेपाली दाजुभाइलाई नमस्कार गरेर ल दाजुभाइ चिन्ता नगरौ, यस्तै हुन्छ, अब के गर्ने, अब नेपालैमा चोर डाका मान्छेहरू छ, मेन पावर भनेको कुरो भन्न पैसा लिन बेलामा भनिहाल्छ कि म यो कम्पनीमा पठाइदिन्छु यति पैसा छ, तर यहाँ हामी मलेसिया छिरेपछि दुखितमा पर्छौँ। दुखितमा पऱ्यो भने हामीले धेरै कुराको सजावट आउँछ। म विदेश आएको, बुबा आमाले विदेश पठायो, किन? छोराले कमाउन गएको हो विदेश, मेरो छोराले विदेश गएछ, म पनि केही सपना पुरा गर्छौँ, तर उहाँबाट त छोराले पठाइदिन्छ, तर यहाँ छोराको के गति हुन्छ न नेपालको मेन पावर बुझिन्छ, न एजेन्ट बुझ्छ, न बुबा आमाले बुझिन्छ, न यहाँको दाजुभाइले बुझ्छ। किनकि यहाँ हाम्रै पनि नेपाली दाजुभाइ छ, कसैले कुनै आफतमा पऱ्यो भने राम्रो छ भने सम्पर्क हुन्छ, छैन भने गर्दैन।
सम्पर्क गर्दैन।
किनकि आज म आफै दुई दाजुभाइ मिलेर समस्याको समाधान गर्नको लागि यो कुरा र यो वार्ता हामी दाजुभाइ गरेको छौँ। त्यही भएर नेपाली दाजुभाइहरूको म नमस्कार गर्छु कि जुन कम्पनीमा मेन पावरले पठाउँछ बरु दुःख र सुख त्यही कम्पनीमा बिताउनुहोस्। 3 वर्षको कुरो हो, 3 वर्ष बिताउने भयो कमाइ ठिकै छ, नभयो आफ्नो टिकट तिर्ने घरतिर जाने बाबु, तर यो मलेसियामा भागेर काम नगर्ने। किनकि यहाँ मलेसियाको हाम्रो नेपाल स्वीकृति गर्छ पासपोर्टको 10 वर्ष, 10 वर्ष तकको टाइम हो हाम्रो पासपोर्टको, तर मलेसिया सरकारले, मलेसिया गभर्नमेन्टले 2 वर्ष थप दिएछ। किनकि नेपालीको कोही आफन्त हुन्छ, खोज तलास गर्छ, आएपछि म फर्काइदिन्छु, तर हाम्रो कोही पनि खोज तलास गर्दैन। किनकि हामीसँग अब पुलिसले समात्यो भने मोबाइल लिइहाल्छ, पैसा पनि लिइहाल्छ, कोसँग सम्पर्क गर्ने?
तर एउटा कुरो त तिमी जब जेलमा भित्र पुग्यौ है, त्यसपछि तिम्रो भाइ मात्रै अरू नेपाली पनि थियो होला नि त।
धेरै नेपाली दाजुभाइ छ, धेरै नेपाली
अनि उनीहरूले के भन्नु तिमीलाई, केही खबर केही सन्देश दियो कि दिएन?
उनीहरूले सन्देश यति नै मलाई दियो कि दाइ, उनीहरूले मुखबाट पनि मलाई नम्बर भनियो, धेरै दाजुभाइको नम्बर भनियो यहाँ, तर जति मलाई अभ्यास आयो त्यति दाजुभाइले म सम्पर्क गरिहालियो। तर लेखेको मसँग डट पेन पनि थियो, त्यो पुलिसले लिइहाल्यो।
डट पेन पनि बोक्नु दिएन तिमीलाई।
डट पेन पनि बोक्न दिएन मलाई, किनकि जान्छ जेलमा, नम्बर अरू अरू साथीले भेट्छ, उसको नम्बर लिन्छ, नम्बर लिएर सम्पर्क गर्छ, सम्पर्क गरेपछि यहाँ आउँछ मान्छे।
तर
किन? यो त सरासर गल्ती काम हो।
त्यसको मतलब चाहिँ अब जेलमा जो मान्छे परेको छ यदि उसलाई कसैको नम्बर याद छैन भने त जीवनभर जेलमै सड्ने हो त त्यसो भए।
अब त्यही वार्ता त म राख्न लागेको दाइ।
किनकि पुलिसले अब सम्पर्क गर्न पनि दिएन, कोहीसँग कसैलाई फोन नम्बर पनि दिन दिँदैन, अब कसैको फोन नम्बर पनि याद हुँदैन, अब पर्स सबै उसले लिइहाल्छ, लिइहालेपछि त उसको ऊ त खाली केही पनि छैन, त्यसो त खाली भएपछि त जीवनभर जेलमै बस्ने भयो।
हुँदैन, लिइहाल्छ, केही पनि छैन, पुरै जेलैमा बस्छ।
त्यसो भए।
त्यही भएर म जेलमा विवाद गरेको। नेपाली नागरिक दाजुभाइको तपाईँहरूले ठिक छ, मलेसिया आएको हो, अब अर्को कम्पनीमा आयो, अर्को कम्पनी अर्को कम्पनीमा गयो, आफूले समातेर जेलभित्र ल्यायो, तर आफूले हप्तामा आइतबारको दिन हुन्छ, आइतबारको दिन पछि मलेसिया गभर्मेन्ट, मलेसिया सरकार, मलेसिया कर्मचारी जेलरको कम्तीमा गएर सोध्नुपर्छ, तेरो मलेसियामा कोही आफन्त छ, कोही दाजुभाइ छ, अथवा कोही पनि छैन, तेरो घरको नम्बर छ, लिया सम्पर्क गर, म सम्पर्क गराइदिन्छु, पैसा मगा, त यहाँबाट जा।
को छ, साथीभाइ कोही छ भनेर सोधेर चाहिँ घरको नम्बर ल्या।
त त्यो नेपाल मलेसिया सरकारले वास्ता गरेको छैन।
अनि त्यो जेलभित्र नेपाली आइमे मान्छे पनि छ, देख्यौ तिमीले?
28 जना आइमाई मान्छे छ, 28 जना जुन जेलमा म गयो, आइटिएम बुक्की टाली सेन्टर जेल गएको 28 जना महिला छ हाम्रो आइमाई, नेपाली आइमाईहरू छ 28 जना।
28 जना। नेपाली महिलाहरू।
तर यति पीडितमा छ, अब के गर्ने हामी यहाँको मलेसियाको प्रशासनै होइन,
अनि त्यो आइमाईको हातमा पनि हकडी लगाएको थियो,
पुरै आइमाई हो कि केटा मान्छे हो कि बुढापाका सबैको हातमा हतकडी लागेको छ। 6 बजे एक प्लेट भात एक ग्लास पानी दिन्छ खानको लागि, त्यसपछि मात्रै दिन्छ।
एक प्लेट भात एक गिलास पानी मात्रै।
1 बजे दिउँसो 1 बजे एउटा बिस्कुटको डब्बा र एक ग्लास पानी दिन्छ। त्यसपछि फेरि 6 बजे बेलुका 6 बजे एक प्लेट भात एक ग्लास पानी दिन्छ। यहाँ मलेसिया सरकार, मलेसिया गभर्मेन्टले जेलरको लागि त्यति मात्रै। तर यहाँ केटा मान्छेको जुङ्गा सुङ्गा भएपछि त केटा मान्छेले जेलमा बसेर के गर्छ, ऊ 1 बजेको बिस्कुट दिन्छ जेलरलाई।
बिस्कुट कसलाई दिन्छ? ए त्यो आफ्नो बिस्कुट जेलरलाई दिन्छ। अनि त्यो बिस्कुट दिएपछि उसले के पाउँछ?
तब जेलरले दिएपछि उसले जान्छ त्यहाँ क्यान्टिन छ, क्यान्टिनमा गएपछि ऊ बिस्कुटको डब्बा दिएपछि त्यहाँबाट 1 रुपियाँ पाउँछ।
एक रिङ्गेट पाउँछ,
त्यो 1 रुपियाँ ल्याएर त्यो कैदीलाई दिन्छ।
ल्याएर कैदीलाई दिन्छ।
कैदीले दिएपछि अब उसको धेरै जुङ्गा ठुलो भयो, आइतबारको दिन त्यही 1 रुपियाँ लिए त्यही जेलरलाई दिन्छ, जेलरले ब्लेड ल्याएर दिन्छ, रेजर ल्याएर दिन्छ, अनि त्यही 1 रुपियाँले ब्लेड किनेर दाढी बनाउँछ त्यो जेलरले।
ए त्यसको मतलब चाहिँ जुन कैदी हो, कैदीले आफ्नो पाएको बिस्कुटलाई चाहिँ त्यो बिस्कुट चाहिँ जैलरलाई दिन्छ होइन? अनि त्यो जैलरले चाहिँ गएर क्यान्टिनमा साटेर एक रिङ्गेट ल्याउँछ होइन?
1 रिङ्गेट ल्याउँछ,
त्यो एक रिङ्गेट चाहिँ कैदीलाई दिन्छ फेरि।
कैदीले दिन्छ,
अनि त्यो कैदीले त्यो एक रिङ्गेट चाहिँ जेलरलाई दिएर अनि त्यसको एक रिङ्गेट बराबरको उसले चाहिँ एउटा ब्लेड पाउँछ।
ब्लेड पाउँछ,
जेलरले त्यो कैदीलाई एउटा ब्लेड दिन्छ, अनि त्यो ब्लेड लिएर चाहिँ उसले दारी जुङ्गा काट्छ।
ब्लेड काटाउँछ, त्यही कुरो
त्यही होइन कुरो? त्यसको मतलब कैदीले त्यो दिउँसोको त्यो ब्रेकफास्टमा चाहिँ, बिहानको ब्रेकफास्टमा चाहिँ एउटा बिस्कुट खान पाएन।
पाएन। त्यो एउटा बिस्कुटको डिब्बा र पानी एक ग्लास, त्यो बिस्कुटको डिब्बा बेचेर त्यो ब्लेड किनेर त्यो दाढी जुङ्गा बनाउँछ।
पानी बेचेर ब्लेड किनेर दारी जुङ्गा सेभ गर्नु पर्यो।
त्यो पानी जो ग्लास हुन्छ त्यही उसको प्राप्त हुन्छ।
ए पानी चाहिँ पाउँछ एक गिलास।
पानी त्यही मात्रै प्राप्त हुन्छ जेलर दाजुभाइको, त्यति मात्रै हो।
त भाइ अब जब तिमी त्यहाँ जेलमा गइसके पछाडि तिम्रो नेपाल एम्बेसी पनि गयो होइन, तिम्रो सुपरभाइजर पनि साथमा गयो, गएपछि त्यो एम्बेसीको हाम्रो नेपाली राजदूतसँग तिम्रो कस्तो कुरा भयो र के भयो र तिम्रो सुपरभाइजरले कस्तो सपोर्ट गर्यो त्यहाँ?
त पहिला नेपाल एमपीसीले मलाई सोधियो तेरो के समस्या छ मलाई भन। अनि म समस्या भनिहालेँ, मेरो भाइले यो फलानु फलानु ठाउँमा जेलमा छ, अनि म पैसा सबै बुझाएर टिकट सिकट सबै बुझाएर आएको हो, तर डकुमेन्ट नआएर म यहाँ एमपिसी छिरेको हो, नेपाल एमपिसी।
अनि त्यो ए त्यो तिमीले त्यो प्लेन टिकट किनेर त्यो जेलमा दिएको थियो, त्यो जेलरले त्यो प्लेन टिकट सबै उसले रिसिभ गर्यो, त्यसपछि उसले माग्यो डकुमेन्ट, नेपालको डकुमेन्ट माग्यो,
सबै दिएर डकुमेन्ट माग्यो। अनि उसले भन्यो त नेपाल एमपिसीमा गएर पहिला खोज तलास गर, डकुमेन्ट छ कि छैन।
गएर गर।
अनि गयो, त्यसपछि उसले भन्यो नेपाल एमपिसीले भाइ आएको छैन, आएपछि म तुरुन्तै पठाइदिन्छु। उसले पनि सोमबारको टाइम लिएको हो मसित, ल जसरी भयो भने। अनि त्यसपछि मेरो सुपरभाइजरले सोध्यो अथवा सोमबारको दिन हुन्छ भने ठिकै छ, हुँदैन भने तेरो म घाँटी यहाँबाट समातेर बाहिर फालिदिन्छु।
ठिकै छ।
मेरो सुपरभाइजरले उसले धम्काएर आएको नेपाल एम्बेसीको।
तिम्रो यहाँको लोकल जुन तामिल सुपरभाइजर तिमीसँग गएको थियो नि, उही तामिलले चाहिँ गएर हाम्रो नेपालको एम्बेसीलाई सिधै भन्यो कि यो मितिमा आएन भने म तँलाई समातेर म निकालिदिन्छु।
निकालिदिन्छु। त्यो उसले थर्कायो।
उसले थर्कायो। अनि उसले के के भन्यो त त्यहाँ?
अनि उसले भन्यो ल अब आइन्दा यस्तो हुँदैन, अब जे भयो भयो, अब तपाईँहरूले मेरो सेवामा आयो, म उपलब्ध गरिदिन्छु, तपाईँहरूले चिन्ता नगर्नु, टेन्सन नलिनु। त्यसपछि उहाँबाट हामी नेपाल एमपीसीबाट 7:30 बजे हिँडेको ट्याक्सी लिएर यहाँ आफ्नो होस्टेलसम्म 10:30 बजिसक्यो। 10:30 बजिसक्यो राति। हामी दुईजनाको आउनलाई यहाँ ट्याक्सीमा 10:30 बजिसक्यो राति। अनि त्यसपछि आएर म रुममा एकदम अल्पत्र भयो, मलाई त साह्रै टेन्सन, अब के गरौँ, कस्तो गरौँ, के हुन्छ, हुन्छ कि हुँदैन, मलाई त अहिलेसम्म विश्वास छैन हुन्छ कि हुँदैन।
त्यो दिन चाहिँ त्यो नेपाल एम्बेसीको मान्छेले चाहिँ कन्फर्म हुन्छ भनेको छ सोमबारको दिन।
सोमबारको
अनि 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 त्यो तिमीसँग गएको जुन सुपरभाइजर यहाँको मलेसियन थियो, अनि उसले अलिक के दबाब दियो कि दिएन? ऊ त लोकल मान्छे, उसले दबाब दिन सक्थ्यो, के दियो कि दिएन?
ऊ त पुरै दबाब दियो, उसले डाइरेक्टै भनियो सोमबारको दिन हुँदैन, म सोमबारको दिन मेन पावरले त्यो एमपिसीले नम्बर दियो, आफूले चाहे उताबाट कल गर्नु न त म यताबाट कल गर्छु।
उसले के भन्यो?
अनि मेरो सुपरभाइजरले भन्यो हुँदैन, म त यहाँबाट सिधै भन्छु, आएर तुरुन्तै घाँटी समाएर यहाँबाट बाहिर फालिदिन्छु, किनकि म आफ्नै आँखाबाट देखेर आएको अहिले कति नेपाली दाजुभाइहरू छ त्यो यो जेलको भित्र अल्पत्र परेको, तर तिमीहरू नेपाली भएर नेपाली नै को सहयोग गर्दैन त यहाँ मलेसियामा आएर त्यो एमपिसी बनाएर तेरो कामै के हो?
गर्दैन भने कसले गर्छ तेरो काम? उसले त्यस्तो भन्यो, त्यो सुपरभाइजरले भन्यो यसरी।
सुपरभाइजरले भनेको
बहुत ठिक कुरा गरे यार त्यसले।
त्यस्तो भनेको। अनि अब म नेपाल एमपिसीले अब त चुप लागिसक्यो, बाबा र बाबा यो कहाँबाट यस्तो खतरनाक मान्छे आयो, पुरै थर्काइदियो।
उसले बहुत थर्काइदियो त्यहाँ गएर
जब त नेपालीको लागि यहाँ बसेछ कि अनि कि पैसा गर्नको लागि बसेछ, कि हामी तामिललाई सहयोग गर्न बसेछौँ, कि यहाँ भियतनामीलाई बसेको छौँ, कि इन्डोनेसियालाई बसेको छौँ, कि यहाँको चाइनिजहरूले बसेको छ सेवा गर्नको लागि?
कि पैसा गन्न आएको भने।
तेरो त खाली काम हो नेपाली दाजुभाइको सेवा गर्नु।
नेपाली दाजुभाइको सेवा गर्ने काम मात्र भनेर तामिलले तिम्रो सुपरभाइजरले उसलाई बहुत थर्कायो त्यहाँ।
थर्कायो, पुरै थर्कायो। अनि त्यसपछि ल ल ल दाजुभाइ अब गल्ती भयो, मिस्टेक भयो, ल म आइन्दादेखि अब जसरी हुन्छ हरेक दाजुभाइ नेपाली दाजुभाइहरूको म सहयोग गर्छु।
त त्यो बेलामा तिम्रो सुपरभाइजरले त्यो हाम्रो नेपालको एम्बेसीको मान्छेसँग के मलाई भाषामा कुरा गरेको थियो कि इङ्ग्लिसमा कुरा गरेको थियो?
त्यो मलाई भाषामा कुरो गरेको।
त्यो नेपाली एम्बेसीले मलाई भाषा बुझ्थ्यो?
बुझ्थ्यो, बुझ्छ, त्यो बुझिन्छ, पुरै बुझिन्छ।
बुझ्थ्यो अलिअलि
इङ्ग्लिस बोले पनि पहिले मेरो सुपरभाइजरले सोधिहाल्यो, त इङ्ग्लिस बोल्न चाहन्छौ मलाई बोल, त उसले आफै अस्पष्ट गर्यो मलाई बोलौ।
कि मलाई बोल्न चाहन्छु। ए अच्छा अच्छा।
त्यसपछि उसले मलाईमा कुरो गरेको। अनि गरेपछि दुइटैको वार्ता पऱ्यो। म हात उसलाई नसमातेर भने त घाँटी समय हाल्थ्यो,
ए तिम्रो सुपरभाइजर घाँटीसम्म गएको थियो उसको।
म पुरै यसरी गरेर झ्याप्पै समय हालियो। अब
होइन बिचरा उसलाई पनि दुःख भयो नि त, किनभने विदेशीहरू नेपालीहरू हामी यहाँ काम गर्न आउँछौँ, यिनीहरूको देशमा हामी काम गरिरहेछौँ होइन। अब हाम्रो जुन दुःख छ उसले त जेलमा गएर उसले पनि हेरेर आयो नि त है, विदेशीको कस्तो दुःख रहेछ, उसलाई पनि ऊ पनि त मान्छे हो नि त, ऊ पनि मान्छे, उसले सोच्यो नि त, अरे मलेसियाको मान्छे पनि भोलि विदेशमा गयो भने त यस्तो दुःख हुने रहेछ, उसले मनमा सोच्यो।
दुःख रहेछ अनि सोध्छ,
त्यो रिसले गर्दा चाहिँ नेपाल एम्बेसीमा गएर उसले चाहिँ दबाब दियो होइन।
हप्ता दबाब दियो, त्यही कुरो हो।
त्यही हो कि कुरो। अच्छा अच्छा ठिक छ। त्यसो भने सोमबारको भाका दिएको छ।
त्यही सोमबारको भएका दिएको छ।
आज सोमबारको भाकासँग हामी हेरौँ र तिम्रो सुपरभाइजरसँग तिम्रो सम्पर्क जारी राख्नु, अनि भएन भने म पनि मेरो तर्फबाट केही सहयोग हुन्छ भने म सहयोग गर्न म पनि तयार छु।
ल ल ल ल दाजु म
र अहिले हाम्रो वेबसाइट खोलेर हेर्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो सन्देश, उहाँ हाम्रो सरदारजीले अहिले भन्नुभयो, उहाँ प्रत्यक्ष रूपमा जेलमा गएर भेटेर आउनुभएको रहेछ उहाँको आफन्तलाई, र साथै नेपाली चेलीहरू पनि बिजोक भएको उहाँले देख्नुभयो। र त्यसैले म के भन्न चाहन्छु भने आदरणीय दर्शकवृन्द, यहाँ मलेसियामा रहनुभएका हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो एउटा अन्तिम सन्देश पनि के छ भने, हामी अर्काको देशमा गैर कानुनी तरिकाले, इलिगल तरिकाले कोही पनि नबसौँ। यहाँ हाम्रो लागि सुरक्षित छैन, हाम्रो रेखदेख गर्ने कोही छैनन्, हामीलाई कसले रेखदेख गर्ने र? त्यसैले यदि हामीलाई चित्त बुझो या चित्त बुझेन, जुन कम्पनीमा छौँ त्यही कम्पनीमा बसेर आफ्नो कन्ट्र्याक्ट पुरा गरेर चाहिँ हामी सकुशल स्वदेश फिर्ता जाउँ र यदि आफ्नो बसेको कम्पनीमा चित्त बुझेन भने 1 साल 2 सालमा पनि हामी घर जान सक्छौँ र त्यो बाटो चाहिँ हाम्रो लागि धेरै उपयुक्त हो कि कसो सरदार भाइ?
घर उपति सही कुरो हो।
र यो मेरो अन्तिम सन्देश मेरो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने, यदि तपाईँहरूलाई भने जस्तो राम्रो भएन भने हामी सही मार्गबाट आफ्नो स्वदेश फिर्ता जाउँ र यो अर्काको देशमा लुकीछिपी गैर कानुनी तरिकाले कोही पनि नबसौँ।
नबसौँ।
र अन्तिममा सरदार भाइ, म पनि भगवानसँग यही प्रार्थना गर्न चाहन्छु कि तपाईँको भाइ जुन जेलमा हुनुहुन्छ र उहाँको भाइ मात्रै नभएर जति पनि हाम्रो नेपाली दाजुभाइहरू जेलमा हुनुहुन्छ उहाँहरू पनि भगवान श्री पशुपतिनाथको कृपाले उहाँहरूलाई पनि सकुशल चाहिँ स्वदेश फर्किउन्।
गर्छौँ। ल हामी नाच सदस्य फर्काउँ
त्यो पनि हामी भगवानसँग त्यही प्रार्थना गर्न चाहन्छु।
प्रार्थना गर्छौँ हामी दुई दाजुभाइ।
र अहिले यो वेबसाइट खोलेर हेर्नुभएका कोही नेपाली दाजुभाइहरू हुनुहुन्छ भने प्लिज यो कुरालाई गम्भीर भएर सोच्नुहोस् यदि तपाईँहरू मलेसियामा काम गरिरहनु भएको छ भने।
हेलो।
ल त हजुर, अहिलेलाई यति नै, फेरि पछि भेटौँला। नमस्ते।
नमस्ते।